कस्तो कस्तो खालको यातनाहरू भोग्नु पर्यो होला, अलिकति खुलाउन मिल्ला?
अनि अब जस्तो उहाँले चाहिँ उहाँको टाइममा हामीलाई भोक लाग्नुपर्ने होइन, अब 12 बजी खाना निस्क्यो भने भोक लागेर निस्क्यो भने निस्क्यो, नभए हामीलाई खाना पनि नमिल्ने के।
हजुर।
हुँदैन क्या।
धम्क्याउने होइन नि त दाइ, तिमीलाई घाटा हुन्छ। वाट के हो त्यो भनेको चाहिँ?
नबोल न, ए नगर ल छौ। अब एक शब्द बोले मलाई रोक्दिनँ है, म कसम हिँड्छु है यहाँ। यस्तो पनि गर्ने यार।
एलिना बहिनी नमस्ते है।
नमस्ते।
मैले यताको के अरे स्ट्याटस देख्ने बित्तिकै एकदमै नराम्रो लाएर यताको अर्गनाइजरलाई पनि कल गरेको थिएँ। नोकर जस्तो बिहेभ भयो, मालिक र नोकरको जस्तो चाहिँ एकअर्काको त्यस्तो खालको अनमेल देखियो। अब अर्गनाइजर भनेको त एउटा संरक्षक हो भन्ने टाइपले स्ट्याटस जो राख्नु भएको छ, मलाई त्यो स्ट्याटसले अलिकति तितो लाग्यो। अनि त्यस पछाडि के रहेछ त आधिकारिक कुरा भनेर यताको अर्गनाइजरज्यूलाई पनि कल गरेँ।
हजुर
उहाँले चाहिँ यस्तो केही पनि होइन भन्नुभएको थियो।
हजुर।
के रहेछ खास कुरा?
यस्तो हो, केही पनि नभइकन चाहिँ अब यसरी कसैको बारेमा बोल्ने चाहिँ हिम्मत हुँदैन कसैलाई पनि होइन, केही नभइकन चाहिँ भएरै बोलेको हो। र मैले त्यो जुन लास्ट प्रोग्राम छोडेर आएँ नि, त्योभन्दा अगाडि 2-3 वटा प्रोग्राम अगाडि नै 3-4 चोटि नै म नेपाल जान्छु भनेर मैले आफ्नो डिफेन्समा बोलेको पनि हो होइन। मैले धेरैचोटि उहाँलाई चाहिँ उयो चेतावनी पनि दिएको हो, म प्रोग्राम गर्दिनँ, यो तरिकाले मलाई मेन्टली एकदमै उ भइसक्यो, तपाईँले हामीलाई किन यस्तै बेइज्जत गर्न ल्याउनु भएको हो कि यस्तै गर्न ल्याउनु भएको हो, कलाकारलाई तपाईँले गर्ने ट्रिट यही हो, तपाईँले कलाकारको सुरक्षाको लागि गर्ने कुरा यही हो भने। अनि कतिचोटि त म अब चाहिँ म घरमा कसैको घरमा पनि जाँदिनँ भनेर म एक दिन भोकै पनि बसेँ, बुझ्नुभयो, म जान्न भनेर।
कस्तो कस्तो खालको यातनाहरू भोग्नु पर्यो होला, अलिकति खुलाउन मिल्ला?
अनि अब जस्तो उहाँले चाहिँ उहाँको टाइममा हामीलाई भोक लाग्नुपर्ने होइन, अब 12 बजी खाना निस्क्यो भने भोक लागेर निस्क्यो भने निस्क्यो, नभए हामीलाई खाना पनि नमिल्ने के, बुझ्नुभयो नि।
हजुर।
उहाँले त्यतिसम्म गर्नुहुन्थ्यो क्या।
ए ओके।
अनि त्यस पछाडि उहाँलाई मन लाग्दाखेरि चाहिँ फेरि जता प्रमोसन गरे नि हुने, यहाँ गएर यसको एड गर तिमी भन्ने, यता गर भन्ने, उहाँलाई मन नलाग्ने बित्तिकै फेरि त्यो स्टप भन्ने के। त्यो उहाँको मुड अनुसार हामीले चल्नुपर्ने, त्यो त हुँदैन नि त। हामीले त हाम्रो एउटा रुल्स अनुसार चल्नु पऱ्यो नि त। अनि उहाँको मुड भयो भने चाहिँ फेरि स्टेजमा फोटो खिच्न मिल्ने, 2 घन्टा 3 घन्टासम्म स्टेजमा राखिदिने कलाकारलाई उभाएर। अनि उहाँको मुड भएन भने चाहिँ फेरि हाम्रो डाई हार्ट फ्यान आएर हामीलाई हात जोड्दा पनि फोटो खिच्न नदिने, त्यस्तो गर्ने क्या।
अनि तपाईँहरू मोस्ट अफ the time चाहिँ अर्काको घरमै बस्नुभयो भन्ने कुरा पनि पोडकास्टमा मैले हेरेको थिएँ।
हजुर, बस्न पनि हामी मोस्ट अफ the time पनि धेरै बस्यौँ होइन।
हजुर।
अनि मेन भनेको खानाको लागि चाहिँ हामीले एकदमै खुवाउनको लागि चाहिँ उहाँले जहिले जहिले एक एकवटा मान्छे खोज्नु भएको थियो कि। म यो जसले हामीलाई राख्नुभयो उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन, तर एउटा आयोजक भएर चाहिँ उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नु भएन भन्न खोजेको।
ए खुवाउनु।
हामी जसको घरमा गयौँ उहाँहरूले हामीलाई इज्जत गर्नुभयो, माया गर्नुभयो, आफूले मेहनत गरेर काम छोडी छोडी पनि बस्नुभयो कतिजना होइन, हामीलाई पकाएर खुवाउनु भयो, उहाँहरूलाई धेरै धेरै सम्मान छ जसले हामीलाई खुवाउनु भयो, बोलाउनु भयो, त्यो त हामीलाई गरेको एउटा माया हो नि त। तर कसैलाई गरेको मायाको फाइदा उठाउनु हुँदैन क्या। मैले कलाकार ल्याइदिन्छु भात पका भनेर अर्कालाई दुःख पनि दिनु हुँदैन, कसैलाई केही गर्नु पनि हुँदैन त्यसरी। र हामीलाई त्यसरी हिँडाउँदाखेरि हामीलाई चाहिँ कम्फर्टेबल फिल हुँदैन, किनभने नयाँ ठाउँमा चाहिँ एडजस्ट गर्नको लागि अलिकति समय लाग्छ। अनि बिहान एउटा बेलुका एउटा फेरिरहँदाखेरि हामीलाई धेरै गाह्रो भएको थियो क्या त्यो बेला।
तपाईँहरूको खासमा एग्रिमेन्टमा चाहिँ एउटा स्टेटबाट अर्को स्टेटमा जाँदाखेरि चाहिँ अब फ्लाइट टिकटहरू हुने, अनि त्यस पछाडि तपाईँको अकोमोडेसनको रूपमा चाहिँ होटल मात्रै हुने, त्यस्तो खालको एग्रिमेन्ट छ।
होटलै एउटा पनि घरमा
तर तपाईँहरूलाई चाहिँ सबैभन्दा धेरै
यस्तो हो। अब त्यो एग्रिमेन्टहरू भन्दा पनि मैले चाहिँ उहाँलाई चाहिँ अमेरिका आउनुभन्दा अगाडि नै म घरमा बस्न कुरा, घरहरूमा बस्ने कुरामा चाहिँ अलिक म कम्फर्टेबल फिल गर्दिनँ भनेर चाहिँ मैले आफूले लिने एमाउन्ट हुन्छ नि, जुन अरू देशमा लिने एमाउन्टहरू, त्यहाँबाट मैले आधी मात्रै एमाउन्ट लिएको थिएँ कि, किनभने अर्गनाइजरलाई चाहिँ धेरै कस्ट हुन्छ होटलमा राख्दा, प्लेनमा राख्दा भनेर मैले आफ्नै पैसा कटाएको थिएँ कि, बुझ्नुभयो नि। अनि त्यो गरिसकेपछि मैले एकदमै, तपाईँले त इमेजिन गरे भन्दा पनि कम पैसामा म अमेरिका आएको छु।
ए
म नेपालमा महोत्सवमा गर्ने भन्दा पनि कम पैसामा म अमेरिका आएको छु होइन।
जस्तै कति तपाईँको यता चाहिँ कति पाउनुहुन्थ्यो तपाईँले एउटा प्रोग्राम गरे बापत?
अनि त्यो चाहिँ अहिले मैले खुलाउन मिल्दैन, तर नेपालमा पाउने भन्दा पनि कम पैसामा म अमेरिका आएको हो, बुझ्नुभयो। किनकि उहाँले होटलमा राख्छु, खर्च ज्यादा हुन्छ, प्लेनमा हिँडाउँछु भनेर चाहिँ मैले आफ्नो I mean मलाई राम्रो हुन्छ भने, मैले राम्ररी बस्न पाउँछु भने, मैले राम्ररी हिँड्न पाउँछु भने, मैले थोरै पैसामा जाँदा पनि केही हुँदैन भनेर मैले त्यही आफ्नो सम्मान, आफ्नो इज्जत रहोस् भनेर मैले एकदमै कम पैसामा गएको थिएँ।
ए
तर त्यो कुराहरू पनि पुरा नभइसकेपछि त्यहीँबाट पनि कुराहरू कति कुरा म बस्दिनँ, मलाई कम्फर्टेबल छैन भन्ने कुराहरूमा आयो होइन। अनि अर्को चाहिँ उहाँले रक्सी खाइसकेपछि बोल्ने कुराहरू बिर्सेको कारणले, जे पाए भनेको कारणहरूले यो कुराहरू आएको हो के, डिसरेस्पेक्ट गरेको कारणले।
जस्तै तपाईँहरू एउटा स्टेटबाट अर्को स्टेटमा जाँदाखेरि अब 1-2 घन्टा गाडीमा हिँड्नु त स्वाभाविक थियो, तर तपाईँहरू सबैभन्दा लङ्गेस्ट ड्राइभ कति कति घन्टासम्म हिँड्नुभयो?
हामी 18 घन्टा हिँडेको छौँ। हामी न्यू ह्याम्पसायरबाट सिन्सिनाटीसम्म 18-20 घन्टा हिँडेको छौँ गाडीमा।
ओहो, गाडीमा।
गाडीमा हामी यति धेरै हिँडेको छौँ कि त्यो फ्लाइट त मैले गनेरै भन्न सक्छु तपाईँलाई कुन कुन ठाउँ फ्लाइटमा गयो भनेर क्या।
ए,
एकदमै कम, एकदमै कम फ्लाइटमा।
अनि तपाईँ चाहिँ बिचमै आउन खोज्दाखेरि के भन्नुभयो? जान पाइँदैन भन्ने टाइपको केही कुरा आयो कि अथवा धम्की टाइपको केही आयो कि?
त्यस्तो होइन, बिचमा आउन खोज्दाखेरि उहाँ बोल्नु भएन, उहाँले जहिले पनि अरू कलाकारलाई प्रेसर दिनुहुन्छ त्यस्तो हुने बित्तिकै।
हजुर
अनि त्यस पछाडि मलाई चाहिँ बद्री दाई, प्रताप दाईहरूले सम्झाउनु भयो, अब अलरेडी कला दिदी पनि फर्किसक्नु भएको छ, हाम्रो टुर नराम्रो हुन्छ, नराम्रो सन्देश जान्छ होइन, नराम्रो हुन्छ नानी, यति प्रोग्राम हामी गरौँ, भविष्यमा पछि पछि अरू अरू प्रोग्राम गर्दा अरू अरू देशमा अरू ठाउँमा जाँदाखेरि पनि नराम्रो हुन्छ हामीलाई भनेर त्यो हिसाबले आफ्नो पछि केही नराम्रो होला कि भन्ने हिसाबले आफ्नो आफ्नो लागि सोचेर चाहिँ दाइहरूले मलाई सम्झाउनु भयो होइन।
हजुर।
अनि कम्प्रोमाइज गर भन्नुभयो। अनि मलाई जतिचोटि नराम्रो भयो म एकछिन भन्थेँ, आफ्नो कुरा राख्थेँ, अनि भोलिपल्ट फेरि म बिर्से जस्तो गरेर म नर्मली हाँसेर बोल्थेँ क्या, म त्यस्तो इख राख्दिनँ थिएँ क्या। तर जति त्यस्तो गरेँ अनि त्यो कुरालाई चाहिँ फाइदाको रूपमा लियो क्या दाइ। जति म चुप लागेँ अर्कोचोटि झन् धेरै बोल्ने, झन् धेरै व्यवहार देखाउने, झन् धेरै रिस गर्ने, झन् धेरै रिसहरू देखाउने हुँदै बढ्दै बढ्दै गएपछि म मेरो एउटा लिमिटै क्रस भयो, मैले सक्दै सकिनँ। अनि त्यस पछाडि चाहिँ म अमेरिका फर्केर आएको।
अहिले सबको सवाल हुन्छ नि, सबको मनमा एउटा सवाल के छ भने एलिना बहिनीले त्यति धेरै यातना खपिराख्नु भएको थियो, त्यो कुरा अमेरिका हुँदैखेरि किन बाहिर नल्याउनु भएको होला भन्ने कुरा पनि आएको छ।
हजुर,
तपाईँले त्यति बेला किन बाहिर नल्याउनु भएको होला? त्यस्तो केही बाधा अवरोध केही थियो?
यस्तो हो, अरू अरू दुईवटा कार्यक्रम हुन बाँकी थियो, अनि मेरो कारणले मैले अरू दुईजना कलाकारलाई बिगार्न म चाहन्न क्या, बुझ्नु भएन।
हजुर।
उहाँहरू अहिले स्टिल पनि अमेरिकामै हुनुहुन्छ नि त, मलाई चित्त नबुझेको हो, म बोलेको हो नि त।
हो।
उहाँहरूको म मेरो कारणले मलाई अरू बिगारेको हेर्न पनि चाहदिनँ थिएँ एक नम्बरमा।
हजुर।
अनि अर्को नम्बरमा चाहिँ उहाँले स्ट्याटस लेखेर मैले आयोजकको पुरै जिम्मेवारी पुरा गरेर यो टुर चाहिँ राम्ररी सक्यो भनेर लेखिसकेपछि त्यो झुट चाहिँ मलाई अलिकति गाह्रो भयो क्या डाइजेस्ट गर्न।
ए।
नभए मैले यो कुराहरू ल भनेर म आफ्नो टिकटमा आएर कुरा गरेको थिएँ क्या। यो समस्या सबै कलाकारहरूले भोग्नु भएको हो होइन।
हजुर।
जहिले पनि मेरो चाहिँ के भइरहेको छ भने म बोलिरहेको हुन्छु, यसको मेरो कारणले चाहिँ पछि अरूलाई पनि राम्रो भइरहेको हुन्छ, म त्यही आशा गर्छु। म कोही कलाकार मेरो लागि बोल्दैन भनेर म दुःख मन गर्दिनँ होइन, तर म बोलेको कारणले भविष्यमा अरू कलाकारहरूलाई सजिलो हुन्छ भन्ने आश चाहिँ मैले राखेको छु क्या मेरो मनमा।
घोक्स्याउँदै गाडीमा हाल्ने
कस्तो के के गर्नु भएको छ क्या उहाँले, त्यो आई विटनेसहरू धेरैजना हुनुहुन्छ क्या, त्यति नै हो।
ए हजुर।
किनभने यो अति नै हुन्छ कि, किनभने कलाकारले मात्र होइन क्या, एउटा मान्छेले पनि रेस्पेक्ट डिजर्भ गर्छ क्या, बुझ्नुभयो?
ए त्यही त, अब यो कन्भर्सेसन जतिले सुनिराख्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
एउटा नोकरले पनि डिजर्भ गर्छ क्या, एउटा कामदारले, सबैजनाले चाहिँ रेस्पेक्ट चाहिँ डिजर्भ गर्छ क्या दाइ।
उहाँहरूलाई चाहिँ म त्यस्तो केही भन्न चाहदिनँ। उहाँहरूले पनि अब कतिजनाले उहाँहरूले गरेको देख्नु भएको छ क्या, अडियन्सहरूमा पनि
हजुर, हो, सही हो, एकदमै राइट कुरा।
कसैले कसैलाई पैसा तिरेर ल्यायो भन्दैमा मलाई पैसा तिरेर हेर्न आउने मान्छेको अगाडि त मेरो आफ्नो एउटा इमेज छ नि त, उसले मलाई पैसा तिरेर ल्याउनु भयो भन्दैमा मलाई पैसा तिरेर टिकट काटेर हेर्न आउने मान्छेको अगाडि त मेरो आफ्नो ठाउँ छ नि त दाइ।
धेरै अडियन्सहरूले देख्नु भएको छ, जसले देख्नु भएको छ तपाईँको भिडियोको कमेन्टमा चाहिँ मैले पनि देखेको थिएँ भनेर लेखिदिनु होला, किनभने त्यो हाम्रो लागि एउटा मेरो लागि एउटा सपोर्ट पनि हुन्छ होइन, एउटा प्रुफ जस्तो पनि हुन्छ।
उहाँहरूको अगाडि त मलाई नराम्रो गर्नु भएन नि त।
जसले चाहिँ देख्नु भएको थियो, जसलाई चाहिँ फोटो खिच्न नदिएर पुरा
हो,
उहाँले त त्यही स्टेजमै पनि कस्तो उयो गर्ने, मोबाइल फालिदिने, एकदम झर्केर जे पाए
दुर्व्यवहार गर्नुभएको थियो दाइले, उहाँहरूले चाहिँ लेखिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so मच बहिनी, फेरि कुरा गर्दै गरौँ।
बोलेर हिँड्ने। हस् हस्, thank you.
हस् त, ल हस्, ल बाई।
हिजो दाइसँग बोल्दा चाहिँ यत्रो काण्ड भएको नि,
ल भयो, छोडिदियो, नबोल नि त, अब छोडिदियो, अब सक्यो त। यहाँ के फेरि कस्तो सबैको कुरा ठिक छ कि फेरि कुरा सबैको ठिक छ। विनोद सर भनेको नराम्रो होइन, तिमीले भनेको नराम्रो होइन, दुइटैको कुरा ठिक छ, तर चाहिँ यसरी आवेशमा आउनु हुँदैन क्या।
धम्क्याउने होइन नि त दाइ, तिमीलाई घाटा हुन्छ। वाट के हो त्यो भनेको चाहिँ?
नबोल न, ए नगर ल अब एक शब्द बोल्यो मलाई रोक्दिनँ है, म कसम हिँड्छु है यहाँ। यस्तो पनि गर्ने यार।
ठिक तपाईँहरू कतै रोकौँ।
यो चाहिँ के पनि राम्रो।
भयो नबोल नानी, तिमी न तिमीलाई नबोल भनेछ।
त्यसो भए यो झन् झन् मैले बेटर देखिनँ।
अब विनोद सर बोल्नु भयो त तिमीले बोल्नु नि त, चुप लाग्ने छ।
हो, यो यस्तो मजा आयो, यो त कसरी मजा आउँछ त, रमाइलो।
त्यो रमाइलो गर्नु भनेर हिँडेछ उहाँबाट, त्यस्तो गर्दा गर्दै चाहिँ रमाइलो गर्नु हिँडेछ, माहौल गरेर हिँडेछ।
ए, त्यस्तो राम्रो माहौल छोडेर हिँडेको होइन दाइ?
अब चुप लाग न
यस्तो हुन्छ क्या सर, जहिले के हुन्छ भने मेरो लोकल अर्गनाइजर चाहिँ मेरो आर्टिस्टको डिबेट नहोस् भन्ने मात्रै चाहना मेरो होइन।
सर, छोडिदिनु अहिले रोकेर बोल न कि प्लिज प्लिज सर, अहिले मैले
सुन्छ सुन न, माहौल त मैले बनाइरहेको छु होइन, त्यो घरमा पनि हजुरले देखेको नि होइन, मैले सुन्छ न प्रकाशजीलाई मैले भनेर इन्भाइरोमेन्ट बनाएको हो नि त।
होइन, अनि ठिक छ।
त्यो थाहा छ थाहा
भाउजू एकछिन सुन्छ न, बद्री सरले त्यसमा कोअपरेट गर्नुभयो, अरू कसैले बुझेर त बुझ्दै बुझ्दैन बुझ्छ। मैले अहिले यहाँ आइरहेको छु, हजुरसँग डिबेट गर्न आवश्यक छैन। बहिनीलाई पीडा त हामीलाई पनि छ नि त होइन, बहिनीलाई यो भएको त मैले भने नि त त्यहाँ यसो गर्नु पऱ्यो, के के सहयोग गर्नु म रेडी छु भनिरहेको छु नि त होइन। हजुरसँग डिबेट गर्न आवश्यक छैन भन्ने मात्रै मेरो लजिक, अरू केही पनि होइन क्या।
मैले भनेको त ल, मैले भने अहिले पनि के हो र हिजो पनि के हो, भोलि पनि के हो भने मसँग जो कोही पनि मसँग सुन्छ, बहिनी मेरो पनि बहिनी हो के, सुन्छेन?
यस्तो विनोद सर, म
चाडबाडको नजिक छ, मेरो पनि बहिनी हो, सुन्छेन?
अहिले रोकेर बोलौँ कि दाइ, अहिले दाइ लाइभ गरिरह।
अहिले म मात्रै हजुर
ल ओके फाइन।
अहिले केही छैन, I'm okay, I'm comfortable.
सुन्छ, उसलाई चाहिँ कसो उसको
अहिले म मात्रै बोल्छु, सुन्छु, अहिले म मात्रै बोल्छु।
ढुक्क हो, म कम्फर्टेबल छु।
कुरा के हो त भन्दाखेरि पहिलो कुरो एलिनाको चाहिँ एकदमै उसले रियाक्ट गरी उसको चाहिँ 8 दिनसम्म भाइ हराइरहेको रहेछ, कता कता हिँडेको छ, उसलाई त्यो तनाव भयो।
प्रताप, म कम्फर्टेबल छु, ढुक्क हो।
अब हजुरले चाहिँ त्यो कुरा अहिले नगर, पछि गरौँला भन्ने कुरा हजुरले गर्नुभयो। केही पर्सनल कुरा हामीले पनि केही भन्नुपर्छ नि, हामीले भन्नु हजुरले भन्नुभयो। एलिनाले चाहिँ त्यो म मेरो घरको कुरा म टेन्सन त हुन्छ नि मलाई भन्ने कुरा एलिनाको भयो। अब एलिना तनाव भएको बेलामा उसले पनि अब कहाँ छु के छु त्यो ख्याल गरेन, त्यो ठिक छ। अब हजुरले अब छोडिदिनुहोस् क्या, अब हजुरले हामीले केही गर्न सक्छौँ कि भन्ने हजुरको कुरा हो, तर उसको कुरामा हामीले केही पनि गर्न सकिँदैन क्या,
म नबोलेको भए त समस्या थिएन यहाँ।
केही पनि।